प्रधानमन्त्री केपी शर्मा ओली थाइल्याण्डको औपचारिक भ्रमणका लागि मंगलबार बैंकक प्रस्थान भएका छन्। थाइल्याण्डका प्रधानमन्त्री फेतोङथान सिनावातको निमन्त्रणामा ओली बैंकक पुगेका हुन्। द्विपक्षीय सम्बन्ध सुदृढीकरण र बिमस्टेक शिखर सम्मेलनमा सहभागी हुन ओली थाइल्याण्ड भ्रमणमा निस्किएका हुन्। भ्रमणका क्रममा प्रधानमन्त्री स्तरीय वार्ता, पर्यटन र संस्कृति सम्बन्धी दुई सरकार र 6 गैर सरकारी समझदारी पत्रमा हस्ताक्षर, संयुक्त प्रेस ब्रिफिङ र थाइल्याण्डका नरेशसँग भेट गर्ने कार्यतालिका रहेको छ। यो भ्रमण नेपाल र थाइल्याण्ड बीचको 65 वर्षे कूटनीतिक सम्बन्धमा एउटा महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुने अपेक्षा गरिएको छ, जसले दुई देशबीचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने अपेक्षा गरिएको छ। प्रधानमन्त्री ओलीले आफ्नो संसद सम्बोधनमा यस भ्रमणलाई दुई देशबीचको औपचारिक भ्रमण आदान प्रदानको नयाँ सुरुवातको रूपमा व्याख्या गरेका छन्।
कूटनीतिक सम्बन्ध स्थापना भएको 65 वर्षपछि नेपालको प्रधानमन्त्रीको पहिलो पटक औपचारिक भ्रमण हुँदैछ। यसबीचमा यति नजिकको र ट्रान्जिट पोइन्ट जस्तो त्यहीँबाट यता जाने उता जाने भइरहने, तर औपचारिक भ्रमण चाहिँ नभएको त्यस्तो अवस्था रहेछ। त्यसलाई अन्त्य गर्नका लागि यसपटक औपचारिक भ्रमण नेपालको तर्फबाट पहिलो पटक कार्यकालीन प्रमुखको पहिलो पटक भ्रमण हुँदैछ।
थाइल्याण्डमा रहँदा प्रधानमन्त्री ओलीले यही चैत 21 गते बिहान त्यहाँका प्रतिष्ठित व्यवसायीहरूसँग भेटघाट र छलफल गर्नेछन् भने सोही दिन दिउँसो एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नेछन्। साँझ बिमस्टेक शिखर सम्मेलनका नेताहरूलाई दिइने औपचारिक रात्रिभोजमा प्रधानमन्त्री ओली सहभागी हुनेछन्। चैत 22 गते बिमस्टेक शिखर सम्मेलनमा सहभागी तथा सम्बोधन हुने कार्यक्रम रहेको छ। शिखर सम्मेलन लगत्तै बाँकी मुलुकका नेताहरूसँग सम्भव भएसम्म साइडलाइनमा वार्ता गर्ने प्रधानमन्त्री ओलीको योजना रहेको छ। सोही दिन मेरिटाइम ट्रान्सपोर्ट कर्पोरेसन एग्रिमेन्टमा हुने हस्ताक्षर समारोहमा प्रधानमन्त्री ओली सहभागी हुनेछन्। सोही दिन साँझ बैंकक स्थित नेपाली दूतावासमा हुने कार्यक्रममा उनी सहभागी हुनेछन्। प्रधानमन्त्री ओलीको भ्रमण दलमा प्रथम महिला राधिका शाक्य, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, आर्थिक विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्याल, परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई, प्रधानमन्त्रीका निजी चिकित्सक डाक्टर दिव्या सिंह शाह, प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्य, सुरक्षाकर्मी र सञ्चारकर्मी सहित 21 जना रहेका छन्।